चितवनले गजबको भाइब्रेसन दियो, त्यसपछि तनहुँले दियो हैन। अब हाम्रो रुपन्देहीले दिने एउटा सुवर्ण अवसर छ। अब चाहिँ नि जनताको यो राजनीतिको रुख बदलिन्छ भनेर रुपन्देहीले सन्देश दिनुपर्छ। नमस्ते, म सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य। हेर्नुहोस्, रुपन्देहीको जनताको लागि अब चाहिँ नि यो भाइब्रेसन क्रिएट गर्ने स्ट्रङ यो गजबको अवसर छ। तपाईहरुले हेर्नुहोस् हैन, पहिला चितवनले गजबको भाइब्रेसन दियो, त्यसपछि तनहुँले दियो हैन। अब हाम्रो रुपन्देहीले दिने एउटा सुवर्ण अवसर छ। अब चाहिँ नि जनताको यो राजनितिको रुख बदलिन्छ भनेर रुपन्देहीले सन्देश दिनुपर्छ। रुपन्देहीको जनतासँग मैले ठुलो आश गरेको छु। अबको राजनीति परिवर्तनको संकेत रुपन्देहीबाट होस्। ठुलो घन्टी चाहिँ तपाईहरुले बजाउनु होला।
यो राजनीति प्रतिशोध हो दाइ, यो टेन्सन मान्नु पर्दैन। अब जे हुनु भइसक्यो, जति दुःख दिनु थियो दिइसके, अब आफ्नो सबै कुराहरू क्लियर भएर एकचोटि निस्किनुपर्छ। अब 84को चुनावको नजिकै आइरहेछ, यसमा अब आमूल परिवर्तन भएर भोलि प्रधानमन्त्रीको लाइनमा पुग्ने मान्छे हो, यसमा टेन्सन मान्नु पर्दैन। हामीले भन्ने त्यही नै हो। अब देशमा जति जनता छन् त्यसमा हरेकको मुखबाट हरेक साना बुढा केटाकेटी बुढापाका बुढा बा आमाहरू सबै नै रवि लामिछाने रवि लामिछाने भनिरहेको अवस्थामा हामी त दाइले दुःख पाउनु भएको छ, कारागारमा बस्नु भएको छ, पाउनु भएको छ, तर हामीलाई त एक हिसाबले त दाइले दुःख पाए पनि हाम्रो सङ्गठन त एकदम वृद्धि भएर गइरहेछ। हामी यसमा पनि खुसी छौँ। उहाँ आफ्नो हो, उहाँले पिर परेको छ, उहाँ दुःख लागेको छ, दुःख भए पनि उहाँले पनि त्यति दुःख मानिरहनु भएको छैन। उहाँ भित्र रहँदा रहँदै हाम्रो सङ्गठन चाहिँ खस्किएर गइरहेको भए, तल तल गइरहेको भए, हामी चाहिँ एकदम सहकारी ठगीमै उहाँको चलेको भए पनि एउटा कुरो, निर्दोष हुनुहुन्छ, हामीलाई टेन्सनै छैन। हामी केही कुरामा टेन्सनै मानेको छैनौँ। हाम्रो सभापति एकदम क्लियर हुनुहुन्छ। भोलि यो सहकारीको कुरो होइन, यो आफ्नो हरेक कुराहरू यो चाहिँ कुराकानी मिलाउन नसकेको अवस्थामा भोलि आफू नै जेलमा जाने अवस्था भइसकेपछि उहाँलाई यसरी दुःख दिएको। हिजोको दिनमा त्यो जीबी राई खोइ निकाले भन्ने कुराहरू आएको थियो, उहाँ गृहमन्त्री हुँदाखेरि ल निकाल्नु सक्नु भएन, प्रयास गर्नुभयो, तर पनि अर्को रमेश लेखक गृहमन्त्री भइसकेपछि त निकाल्न सक्नु पर्थ्यो नि त। यहाँ त कति यत्रा महिना भइसक्यो, एक वर्ष भइसक्यो छैन भनेपछि यिनीहरूले एउटा फन्डा बनाएर अब जेलमै सडाउने नै रणनीति हो यिनीहरूको।
एक वर्ष भइसक्यो गृह मन्त्रालय रिक्त मन्त्री।
यो गठबन्धन सरकार त्यत्तिकै होइन कि चुनावैसम्म उस्तै पऱ्यो भने चुनावैमा पनि यिनीहरू गठबन्धन भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति पछाडि पार्न सकिन्छ कि भन्ने उनीहरूको मनसाय हो, तर त्यो पछि पर्नेवाला छैन। त्यो घन्टीको राम्रो मान्छेलाई फसाए, अब घन्टीले जे गर्छ नेपालमा घन्टीले नै केही परिवर्तन ल्याउँछ है। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सबै बौद्धिक वर्गका व्यक्तिहरू छन्, सबै यो देशलाई चाहिँ सञ्चालन गर्न सक्ने हालतका चाहिँ मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् है भन्ने कुरो चाहिँ एउटा सबैमा चाहिँ यो आभास भइसकेकै छ कि। कारागारमा पुगेँ, पुग्दाखेरि रवि दाईलाई अलिकति असन्चो भइरहेको अवस्था रहेछ। मैले त्यहाँ गएर बुझ्दाखेरि टाइम अब 2-3 दिन चाहिँ कसैलाई पनि भेटघाट नगर्ने भनेपछि म त्यतिकै फर्केँ। अलि पछि जाने अब सोद्धा सोध्दै अब अलि असन्चो भयो, भेट्न अलिकति खोजिरहनु भएको छैन भनेपछि गएको छैन।
ए, जानु भएको छैन, तर भेट्न मन चाहिँ छ।
छैन, भेट्न मन छ, भेटेर मन के भन्नु, अब यो राजनीति प्रतिशोध हो दाइ, यो टेन्सन मान्नु पर्दैन।
भेटेर के भन्नु मन छ यहाँले?
अब जे हुनु भइसक्यो, जति दुःख दिनु थियो दिइसके, अब आफ्नो सबै कुराहरू क्लियर भएर एकचोटि निस्किनुपर्छ। अब 84को चुनावको नजिकै आइरहेछ, यसमा अब आमूल परिवर्तन भएर भोलि प्रधानमन्त्रीको लाइनमा पुग्ने मान्छे हो, यसमा टेन्सन मान्नु पर्दैन। हामीले भन्ने त्यही नै हो। अब देशमा जति जनता छन् त्यसमा हरेकको मुखबाट हरेक साना बुढा केटाकेटी बुढापाका बुढा बा आमाहरू सबै नै रवि लामिछाने रवि लामिछाने भनिरहेको अवस्थामा हामी त दाइले दुःख पाउनु भएको छ, कारागारमा बस्नु भएको छ, पाउनु भएको छ, तर हामीलाई त एक हिसाबले त दाइले दुःख पाए पनि हाम्रो सङ्गठन त एकदम वृद्धि भएर गइरहेछ। हामी यसमा पनि खुसी छौँ। उहाँ आफ्नो हो, उहाँले पिर परेको छ, उहाँ दुःख लागेको छ, दुःख भए पनि उहाँले पनि त्यति दुःख मानिरहनु भएको छैन। उहाँ भित्र रहँदा रहँदै हाम्रो सङ्गठन चाहिँ खस्किएर गइरहेको भए, तल तल गइरहेको भए, हामी चाहिँ एकदम सहकारी ठगीमै उहाँको चलेको भए पनि एउटा कुरो, निर्दोष हुनुहुन्छ, हामीलाई टेन्सनै छैन। हामी केही कुरामा टेन्सनै मानेको छैनौँ। हाम्रो सभापति एकदम क्लियर हुनुहुन्छ। भोलि यो सहकारीको कुरो होइन, यो आफ्नो हरेक कुराहरू यो चाहिँ कुराकानी मिलाउन नसकेको अवस्थामा भोलि आफू नै जेलमा जाने अवस्था भइसकेपछि उहाँलाई यसरी दुःख दिएको। हिजोको दिनमा त्यो जीबी राई खोइ निकाले भन्ने कुराहरू आएको थियो, उहाँ गृहमन्त्री हुँदाखेरि ल निकाल्नु सक्नु भएन, प्रयास गर्नुभयो, तर पनि अर्को रमेश लेखक गृहमन्त्री भइसकेपछि त निकाल्न सक्नु पर्थ्यो नि त। यहाँ त कति यत्रा महिना भइसक्यो, एक वर्ष भइसक्यो छैन भनेपछि यिनीहरूले एउटा फन्डा बनाएर अब जेलमै सडाउने नै रणनीति हो यिनीहरूको।
एक वर्ष भइसक्यो गृह मन्त्रालय रिक्त उहाँले।
यो गठबन्धन सरकार त्यत्तिकै होइन कि चुनावैसम्म उस्तै पऱ्यो भने चुनावैमा पनि यिनीहरू गठबन्धन भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति पछाडि पार्न सकिन्छ कि भन्ने उनीहरूको मनसाय हो, तर त्यो पछि पर्नेवाला छैन। जनताले हो, जनतालाई अहिले मेरै ठाउँमा मेरो यही भेगमा पनि तपाईँ हिजोको दिनमा एमाले जित्यो, त्यसपछि काङ्ग्रेसले जिताए, अहिले कोही पनि मान्छे कसैले कसैको भोट हालिदिने होइन, सबैको मनमा छ कि अहिले घन्टीको राम्रो मान्छेलाई फसाए, अब घन्टीले जे गर्छ नेपालमा घन्टीले नै केही परिवर्तन ल्याउँछ है। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सबै बौद्धिक वर्गका व्यक्तिहरू छन्, सबै यो देशलाई चाहिँ सञ्चालन गर्न सक्ने हालतका चाहिँ मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् है भन्ने कुरो चाहिँ एउटा सबैमा चाहिँ यो आभास भइसकेकै छ कि
घन्टीको आश छ,
घन्टीको आश छ, घन्टीको आश छ। काम पनि त्यस्तै छ, सबै हरेक ठाउँमा खबरदारी जुन चाहिँ हाम्रो माननीयजीहरूको हेर्नु, हरि ढकाल त्यस्तै हुनुहुन्छ, उता सोभिता हुनुहुन्छ, अर्को उता शिशिर खनाल, जोसुकै हाम्रो जति पनि माननीयजीहरू हुनुहुन्छ कुनै पनि कुरामा तर्कसम्मत मजाले कुरा गर्नुभएको छ, काम पनि गर्नुभएको छ, हरेक ठाउँमा खबरदारी गर्नुभएको छ। यो नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयजीहरूमा चाहिँ राम्रो यो गुण हो के जोसुकैले गएर जतिखेर जहाँ सजिलोसँग भेटघाट गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ, फोन गर्न सकिन्छ, यो नै खुसी लाग्छ
फेस टु फेस कुराकानी हुन्छ यहाँको, तर अरू पार्टीमा त्यो छैन।
एकदम हुन्छ। त्यो छैन। अहिले सजिलोसँग गएर फेस टु फेस कुरा पनि हुन्छ, परेको समस्या बताउन पनि सकिन्छ, केही ऊ नै कुरै छैन। आफ्नै घरको दाजुभाइ जस्तो कसैलाई नेता मानिरहनु पर्ने ऊ पनि छैन कि, ठुलो छैन, सबै समान छ। यसमा बुढापाका बुढाबारी सबैमा एकदम समान छ। जनताहरू अब आज एमाले बने, भोलि अब काङ्ग्रेसको कोही उम्मेदवार उठाछन्, गठबन्धन भनेका छन्, भोट हालिदिएछन्, यता एमाले कता अर्कोलाई हालिदिनु परेको छ, काङ्ग्रेसले कता अर्को समाजवादीलाई हालिदिनु परेको छ, सबै गठबन्धन भइरहँदाखेरि अब केही छैन कि अब एकचोटि हाम्रो पहिला माओवादीको जतिखेर 64 सालको जस्तो परिणाम छ नि, त्योभन्दा कम, यसो त्योभन्दा कमी आउनेवाला छैन। 64 नै 84मा दोहोरिने नै हो। तर यसरी थर्काएर कसैलाई पिटेर कुटेर जबरजस्ती तरिकाले होइन कि स्वतःस्फूर्त तरिकाले 84मा घन्टीमा भोट व्यापक झर्छ। हाम्रो यो गढी गाउँपालिका भनेको नपत्याउँदो ठाउँ हो। अहिले खुलेर जो कोही पनि हिँड्न सकिरहेको अवस्था छैन, केही न केही आश देखाइरहेछन्, सबै कुराहरू छ। यो त भर्खर भर्खर जन्मिएको पार्टी हो, यसमा ओहो के छ र को होला नि त भने जस्तो छ। तर भित्र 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 यो चाहिँ एकदम हाम्रो यो गढी गाउँपालिकामा सदस्यता पनि मस्तै विस्तार भइरहेछ, मान्छेको भोट मजाले घन्टीमा व्यापक झर्छ। यसमा चाहिँ हाम्रो गढी गाउँपालिकाको जनता चाहिँ एकदम सचेत हुनुहुन्छ। जुनसुकै कुरामा हामीले पनि राम्रै कुराहरू लिएर गइरहेछौँ। हामीले त्यो कुनै पनि कुराहरूलाई नराम्रो त्यो तर्क दिएर नराम्रो कसैलाई हामीले अरू कुनै पार्टीलाई पनि नराम्रो भनेका छैनौँ। जसलाई इच्छा लाग्छ काम हेर्नुहोस्, पहिला काम हेर्नुहोस्। जस्तै अहिलेको व्यथिति त जसले पनि बुझिरहेछन् नि, व्यथिति भएकै हो, यो चाहिँ अन्याय भएकै हो रवि लामिछानेलाई भन्ने कुराहरू पनि भइरहेछ। सबै कुराहरू सरसल्लाह हुँदैछ। हामीले अब गढी गाउँपालिका त हामीले आफ्नो आफ्नो एकदम आफ्नो पकड एरिया नै मानेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद, thank you. यो राजनीति प्रतिशोध हो दाइ, यो टेन्सन मान्नु पर्दैन। अब जे हुनु भइसक्यो, जति दुःख दिनु थियो दिइसके, अब आफ्नो सबै कुराहरू क्लियर भएर एकचोटि निस्किनुपर्छ। अब 84को चुनावको नजिकै आइरहेछ, यसमा अब आमूल परिवर्तन भएर भोलि प्रधानमन्त्रीको लाइनमा पुग्ने मान्छे हो, यसमा टेन्सन मान्नु पर्ने। हामीले भन्ने त्यही नै हो। अब देशमा जति जनता छन् त्यसमा हरेकको मुखबाट हरेक साना बुढा केटाकेटी बुढापाका बुढा बा आमाहरू सबै नै रवि लामिछाने रवि लामिछाने भनिरहेको अवस्थामा हामी त दाइले दुःख पाउनु भएको छ, कारागारमा बस्नु भएको छ, पाउनु भएको छ, तर हामीलाई त एक हिसाबले त दाइले दुःख पाए पनि हाम्रो सङ्गठन त एकदम वृद्धि भएर गइरहेछ। हामी यसमा पनि खुसी छौँ। उहाँ आफ्नो हो, उहाँले पिर परेको छ, उहाँ दुःख लागेको छ, दुःख भए पनि उहाँले पनि त्यति दुःख मानिरहनु भएको छैन। उहाँ भित्र रहँदा रहँदा हाम्रो सङ्गठन चाहिँ खस्किएर गइरहेको भए, तल तल गइरहेको भए, हामी चाहिँ एकदम सहकारी ठगीमै उहाँको चलेको भए पनि एउटा कुरो, निर्दोष हुनुहुन्छ, हामीलाई टेन्सनै छैन। हामी केही कुरामा टेन्सनै मानेका छैनौँ।
हाम्रो सभापति एकदम क्लियर हुनुहुन्छ। भोलि यो सहकारीको कुरो होइन, यो आफ्नो हरेक कुराहरू यो चाहिँ कुराकानी मिलाउन नसकेको अवस्थामा भोलि आफू नै जेलमा जाने अवस्था भइसकेपछि उहाँलाई यसरी दुःख दिएको। हिजोको दिनमा त्यो जीवी राई खोइ निकाले भन्ने कुराहरू आएको थियो, उहाँ गृहमन्त्री हुँदाखेरि ल निकाल्नु सक्नु भएन, प्रयास गर्नुभयो, तर पनि अर्को रमेश लेखक गृहमन्त्री भइसकेपछि त निकाल्न सक्नु पर्थ्यो नि त। यहाँ त कति यत्रा महिना भइसक्यो, एक वर्ष भइसक्यो छैन भनेपछि यिनीहरूले एउटा फन्डा बनाएर अब जेलमै सडाउने नै रणनीति हो यिनीहरूको।
एक वर्ष भइसक्यो गृह मन्त्रालय नियुक्त भने।
यो गठबन्धन सरकार त्यत्तिकै होइन कि चुनावैसम्म उस्तै पऱ्यो भने चुनावैमा पनि यिनीहरू गठबन्धन भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति पछाडि पार्न सकिन्छ कि भन्ने उनीहरूको मनसाय हो, तर त्यो पछि पर्नेवाला छैन।